मैले होइन लास्ट भिडियोमा पनि भनेको थिएँ होइन, कुशल मल्ललाई नम्बर 3 राख्दा पनि हुन्छ, किनकि हिज लेफ्ट ह्यान्डेड ब्याट्सम्यान। अनि मान्छेले जति नै उसलाई ट्रोल गरे पनि, जति बुलिड हो ऊ चाहिँ के अरे विक नेसनको बुली हो कुशल मल्ल। किन मङ्गोलियासँग हान्नु नै उसको गल्ती हो कि जस्तो भयो कि, किनभने मङ्गोलियालाई हानेको भएर चाहिँ विक टिमको चाहिँ बुली भनेर चाहिँ कुशल मल्ललाई भनेको थिएँ। Don't forget कि हिज 22 भनेर मैले भनेको थिएँ कि होइन।
तर यसो हेर्दा त सबभन्दा कम स्ट्राइक रेट त हाम्रो कुशल मल्लकै देखियो त आजको गेममा त।
त्यही त नि कि आज चाहिँ फेरि
अरूले 300को स्ट्राइक रेटमा हाने, कुशल मल्लले 180, 190, 90को हाने। अब आसिफ शेख त चाँडै आउट भयो आज, आसिफ शेख पनि।
उसको त नगर्ने नै नगर्ने जस्तै भयो भनौँ।
होइन, अब तिनजना हान्नेको मध्येमा त कुशल मल्लको स्ट्राइक रेट त यो भएन, यस्तो स्ट्राइक रेट कहाँ हुन्छ, 300 त छुन पर्ने जस्तो देखियो त हो।
त्यही भने कि होइन, मैले के भनेको थिएँ भने चाहिँ कुशल मल्ल हिज 22 कि होइन, उसलाई चाहिँ आफ्नो गेम इभल्भ, ओके उसको गेम चाहिँ होइन, के अरे he's not a 360 player होइन, यसमा म अग्री गर्छु होइन, तर नेपालको फ्युचरमा चाहिँ he will be one of the destructive batsman क्या हाम्रो नम्बर जसरी फुटबलमा चाहिँ फल्स नाइन हुन्छ नि, हाम्रो क्रिकेटमा चाहिँ एउटा फल्स नम्बर 3 भन्ने कन्सेप्ट आएको छ आजकलको मोडर्न क्रिकेटमा होइन, हाम्रो फल्स 3 चाहिँ के अरे कुशल मल्ल नै हुन्छ भन्छु मैले।
टी20मा त